तर हेलो नमस्ते जोडले सबैजनालाई, हजुर सबैजनालाई स्वागत छ चाहना राना युट्युब च्यानलमा। आज स्पेसल मदर्स डे रहेको छ र आज मदर्स डेको उपलक्ष्यमा आज मैले भ्लग बनाइरहेको छु। हामी मदर्स डे कसरी सेलिब्रेट गर्छौँ र सँगै आज मेरो डान्स प्र्याक्टिस पनि रहेको छ नाच घरमा। सो म हजुरहरूलाई क्लिपहरू देखाउँदै गर्छु। That was not fair. अब हामी यहाँदेखि चाहिँ हजुरआमा चाहिँ उता चक्रपथमा हुनुहुन्छ, त्यही भएर यहाँ मम्मीले मलाई टिका सिका लगाइदिनुहुन्छ। त्यसपछि हामी चक्रपथ जान्छौँ। बाङ्गे भयो ल हाँस्छ कि
पन्ध्र बजे पहिले तिमीलाई हाँस भने ल
अब चाहिँ हामी ठुलो घर जान्छौँ चक्रपथ। सो अब त्यहीँ गएर भेटौँ होला। म चाहिँ यहाँ ठुलो मम्मीकोमा आइपुगेँ।
ए तेरो डोरी क्या यो सुडे
के आजी हो नि ठुलो मम्मी
के को एकछिन काट्न चढ त माइली यहाँ बढाल्नु म
ए सलको। अब हामी यसो तयारी गर्छौँ, कहाँ के कसो गर्ने, कसरी खुवाउने, कहाँनिर राख्ने अनि देखाउँछौँ।
केमा आएको ल्याइदा दिइराख नि त।
आमा चाहिँ रेडी हुँदै हुनुहुन्छ भन्ने खबरमा आएको छ। अनि यहाँ ठुलो बाबा खानेकुरा बनाइराख्नु भएको छ, ठुलो मम्मी बडालिराख्नु भएको छ, म यहाँ पल्टिरहेको छु।
ए मासु कहाँको हालेको थियो?
मेरो अल्छी त उ यहाँ छ। अल्छी दाइ
ल
दिदी बहिनीको यसो कुरा चलिरहेछ, कोसेली झिक्दै दिँदै क्रम जारी छ।
ओ दिदी बहिनी हो।
हजुर दिदी, यता मम्मी बहिनी सेलरोटी।
बाबा गाईको मुखै हेरिसक्यो त।
ए रुक्नु भने आउँछु। के भन्छ अरे ठुलोबाबालाई चाहिँ के ल्याइदिनुहोस् रे मम्मीले। बाबाको मुख आउने,
कतापट्टि जाउँ कतापट्टि जाउँ, यतै गयो।
ठुलोबाबाको मुख हेर्ने दिन आउँदैन भनेको त हाँस्नु भयो।
आमालाई यतै बोलाउने भनेर यतै बस आमा, यतै आऊ। यो म पुऱ्याएर आउने।
खै आमा, हाम्रो आमा, आमा कसैलाई पनि थाहा छैन कि म यहाँ भ्लग बनाएर हो भनेर। म आफ्नै तालमा भिडियो खिच्दै हिँडिरहेको छु, उहाँ हो छक्क भयो, छक छक छक।
यो जान्छ उता लैजाऊ। म त खान आँटेको।
ए खै माइजू,
आइयो
हेलो हेलो, भुन्टु भुन्टिनेहरू छन् यहीँ मम्मी। भर्खरको नानीलाई हेर्दाखेरि जहिले पनि कुचो कि त केही छोएर समात्नु होला, किनकि बच्चाहरू एकदम सेन्सिटिभ हुन्छ। अनि त्यसपछि यसमा के एउटा ऊ छ जस्तो लागेको थियो मलाई, रहस्य भने चाहिँ के, किन भन्दाखेरि जहिले पनि अब सानसानो बच्चाहरूलाई चाहिँ बाहिरदेखि आउने बित्तिकै केही हामीसँग नेगेटिभ एनर्जीहरू आएको छ कि भन्ने हुन्छ अरे। सो त्यही भएर कुचो छुने हुन्छ कि के के गरेर मात्र छुनु भन्छ है। हजुर हस्, अब होइन भटरट देखाउले त। अँ ल्याउ त। बोकेसी त कस्तो चुप्पा लाएर बसेको।
प्रेम गएको
ऊ
महादेव गएको हो नि त।
टोपी लगाइदियो त नानु। बिस्तारै बिस्तारै। भयो त लगाएको। मलाई नानी बोक्दा कस्तो देखिन्छ भन्नु होला।
ओहो, मलाई पो झन्।
अघि नै आमालाई आमालाई हो बाउलाई बाउको त बेला आउँदैछ भन्ने छोरीले।
मेरो बेला आउँदैछ।
हाल्ने।
मम्मीलाई चाहिँ मैले हिजै ल्याउने बित्तिकै दिएको हो, त्यो आज के भन्यो हो क्या? ल हो भन्ने मम्मी।
क्या हो?
हिजै ल्याएर दिइसक्यो कि मम्मीलाई।
ल सधैँ खान पाइरुस् मैले, मेरो छोरी सदा पाइरुस्।
टाढो भए त फेरि
सानाले बेसरी पैसा कमाइरु जता गानी आमा र बाबालाई बेसरी राम्रो गरेर पैसा बिसा सुकाए जता गानी बेसरी पैसा कमाउनु।
जता गए बेसरी पैसा कमाउनु, हामीलाई नि अलिक किन्नु। माथि बस्न।
मलाई चाहिँ के ल्याइदिनु भने ढालको अझ ढालको सुक्राको बिउले
यो त माथि बस्नु।
झन्डै म ल्याइदिन्न।
आइफोन ल्याइदियो भन्नु न आमा, आइफोन।
आइफोन त के लानु जाने भयो नि। ल ल ल लगाइयो नि ल।
पर्दैन है आमा।
भिडियो अन भएर पर्दैन भने क्या, अहिले भिडियो अफ भएपछि फेरि लिने होला।
यस्तो होइन है, यस्तो होइन।
ल मेरो छोरीले धेरै पैसा कमाएर मम्मीलाई ऋण बगायो 1 लाख। ल धेरै पैसा कमा, मम्मीलाई फेरि बाउ र मम्मीलाई राम्ररी पाल, बुढो नि राम्रो पैसा कमाने पाओस्,
त्यो ये झुत्रे मुत्रे नपाओस् भन्दाखेरि
झुत्रे मुत्रे नपाओस्,
नजाओस् भन्न त फेरि
नजाओस्।
झुत्रे मुत्रे चाहिँ नजाओस्। आज कता आँठा बनाएँ म त।
यहाँ हुनुहुन्छ मनोज दाई चाहिँ।
सुते म त।
ऊ यस्तो दाई मलाई लगाइदिनु हजुर, टिका अनि पैसा दिनु न दाई प्लिज। होइन त मम्मी, होइन त मम्मी, दाइले नि मलाई टिका लगाएर पैसा दिनु पऱ्यो नि त। यो दाइले मलाई ब्याग किनिदिन्छ भने किन्दै आएन अहिलेसम्म, एक वर्ष लगाइसक्यो।
उताबाट पठाइदिन्छु।
घरदेखि रातो टिका, यहाँ सेतो टिका। हाम्रो चाहिँ जहिले यस्तै हुन्छ, सेतो रातो। हाम्रो फ्यामिली चाहिँ कस्तो हुन्छ भने धेरै हल्ला गर्ने अनि धेरै ठुल्ठुलो स्वरले बोल्ने, त्यही भएर माइन्ड नगर्नु होला। त्यही भएर मेरो आवाज चाहिँ ठुलो छ होइन, हामी चाहिँ चिच्याएर बोल्छौँ, त्यस्तै खालके नेचरमा हुर्केँ अनि त्यस्तै खालके ऊ छ हाम्रो फ्यामिलीहरूमा। सो पैसा कमायो नि दाइले, कति कमाउनु भयो?
मम्मीले ऋण गएछ।
कति हजार? 10,000? 3,000? खै आउने त।
साँच्ची नै ल्याइदिने हो?
आमा भात बोक्लेर थियो
अनि कसलाई दिए त?
क्यामेरामा क्यामेरा अफ गरेपछि।
बाउले दिएछ हात खाली नगरे।
को कहिले राखेको त
अनि अघि चाहिँ मम्मीले के भन्नु भएको थियो भन्दाखेरि नि होइन, मेरो भाइ छ नि त घरमै छ, त्यो चाहिँ घरमा भन्दा नि बाहिर कता फिल्म हेर्न गएको थिएँ, बाहिर बसेँ आएन अहिलेसम्म होइन।
या बेडी खान पानी भन्थ्यो।
त्यो चाहिँ गाउँमा के दसैँमा टिका लाउन गएको बेला के भएको थियो अरे भन्नु त? दसैँमै टिका लाउनु गएको बेला क्या माथि के मामाको बाजेकोमा क्या
आमा अघि को आउँछ भनेको? रिसाउनु पैसा नपा,
पैसा नपाएर। अब त्यो गाउँघरतिर त छोरा मान्छे दिन्न नि त पैसा, त्यसलाई थाहा थिएन, यत्रो थियो त्यो।
यो कुर्ता त पैसा नपाउन्जेल त ऊ त्यो ल्याउने बुढी पैसा खोजेर ल्याउने बल्ल बल्ल खोजेर 2 रुपियाँ डबल त लिनु नि रिसाएर फेरि।
अनि 2 रुपियाँ 2 रुपियाँ मात्र दिनुभएको थियो बाजेले, अनि पैसा दिएन भने रिसा क्या।
त आउनु पर्ने, म पो आउनु पर्ने क्या यार, आमालाई छोडेर। ए
मामा आउनुभयो।
दिदीले थुतिहाल्यो नि त।
मामा
अझै आएर त फापर नि हालिन, नि हालिन।
त्यो खाइदिने होइन के दिने।
मम्मी यसलाई के भन्छ अरे? मम्मी यसलाई के भन्छ अरे?
बरान।
देख्नुभयो त, हाम्रो घरमा छुट्टै छुट्टै टोन ल्याङ्ग्वेजहरू छ। एकजना पोरोन भन्ने, एकजना ब्राउन भन्ने।
अनि उजुनी।
एकजनाले परान, एकजनाले पुरन। आजको मेरो कमाइ चाहिँ यति भएको छ।
के?
अनि मेरो पर्समा चाहिँ कहिले क्यास हुँदैन थियो होइन, जहिले मोबाइल ब्याङ्किङ भएर। आज भयो सबै आमाहरूले गर्दा। अब चाहिँ म यहाँदेखि निस्केको, निस्केर म नाच घर जान्छु। अनि त्यहाँ गएर अब इफ मैले भिडियो खिच्न पाएँ भने म हाल्नेछु प्र्याक्टिस गरेको, इफ खिच्न पाइनँ भने चाहिँ म हाल्ने छैन। सो म चाहिँ नाच घरनिर आइपुगेँ, म हलतिर जाँदैछु। त्यहाँ गएपछि हामी मजाले डान्स प्र्याक्टिस पनि गर्छौँ। दिदी। हलमा यहाँ स्टेजमा प्र्याक्टिस गर्छौँ, किनकि हाम्रो फ्राइडे प्रोग्राम छ यहीँ स्टेजमा। You all guys can see my shirt. अनि यहाँ फोनमा बिजी हुनुहुन्छ।
अलवेज।
जहिले फोनमा बिजी हो।
के गर्ने भयो सर त्यहाँ? एकछिन रेस्ट गरौँ ल।
धेरै धेरै आवाजमा के क्यार क्यार भएर क्या।
एकछिन रेस्ट गरौँ, मेरो त कस्तो भयो कि।
अब चाहिँ हामी 5 मिनट जति रेस्ट लिन्छौँ होला I guess. कति भयो? 12:55 भएको छ। अब हामी एकछिन रेस्ट गर्छौँ, किन भन्दाखेरि चाहिँ हामी आउने बित्तिकै फ्रिक्वेन्टली नाचा नाचै थियौँ होइन, अनि स्टेपहरू बढाइरहेको थियौँ, किन भन्दाखेरि फ्राइडे नै हाम्रो प्रोग्राम रहेको छ नि, आज अलरेडी वेडनेसडे रहेको छ। सो
नै त्यही त नि, त्यो सर नमस्ते। त्यो त के सुन्नु न, झ्यालबाट अनि मलाई भएर क्या हजुर होइन, त मैले गरेको।
नमस्ते। We are sweating a lot right now.
अनि म के रुमदेखि बाहिर जस्तो आउँदाखेरि नि यसो हेर्दाखेरि त्यहाँ त्यसले त यस्तो हेरेको मलाई नि, हात यस्तो गरेको के, अनि हात टोकेको मैले याद, अनि मेरो हात यहाँ पुरा मुखमै यस्तो भइरहेको, हात टोकेको रहेछ कि मेरो, अनि म उसलाई टोकेँ भनेर यसरी मेरो हातमा टोकेको।
अनि त्यसपछि यहाँ डिस्कसन भइरहेछ डान्सको रिलेटेड। त्यो हजुरले त्यसलाई टोकिदिएको हो के, तर हजुरले जितेको हो त्यो भने
चुडेललाई मैले हानिदिएको होइन, तर टोकेँ मैले त्यसलाई।
टोकेर भगाइ। चाहिँ अब नाच घरदेखि निस्केको, अनामनगर जान्छु, त्यहाँनिर चाहिँ इन्टरभ्यू रहेको छ। रिसेन्टली मेरो एउटा म्युजिक भिडियो रिलिज भएको छ साइलाले चाहिँ, अनि त्यसकै बारेमा इन्टरभ्यूहरू रहेको छ, त्यही इन्टरभ्यू जाँदैछु म। ओके, म चाहिँ यहाँ इन्टरभ्यू दिने ठाउँमा आइपुगिसकेँ। म चाहिँ इन्टरभ्यू दिएर फेरि पनि नाचघर आइपुगेँ किनभने हाम्रो कम्पोज स्टिल सकेको थिएन। मैले चाहिँ के सोच्थेँ भन्दाखेरि अब भोलि नै आएर प्र्याक्टिस गर्नु पर्ला भनेर सोचेको थिएँ, तर स्ट्रिक्टली त्यो चाहिँ मेरो लागि मिलेन। भोलि नै प्र्याक्टिस गर्छु भनेको, किनभने हाम्रो प्र्याक्टिस चाहिँ पुगेको थिएन होला। त्यो म फेरि आएँ नाचमा, हामी नाच्छौँ फेरि। यस्तो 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 देखेको छ।
हामी यता होइन।
कामको लागि त्यो ड्रेस।
धोकेबाज।
दाइ मेरो के भएको भन्ने मेसेज आयो।
यो मान्छेको सिक्किमबाट मलाई म्यासेज आयो, उहाँ म्याम चाहिँ होइन बिग फ्यान गरे होइन, अनि उहाँ अस्ति आएको चाहिँ म्याम होइन र भन्नु मैले हो भने।
विजय दाईसँग हल्का त्यो प्र्याङ्कवाला भिडियो थियो, सबै पब्लिकहरूलाई प्र्याङ्क गरेको हामीले खासमा त्यो होइन, अनि खासमा त्यो रियल न्युज होइन।
प्र्याङ्कवाला भिडियो थियो, अब हामीले त बुझेको थियो होइन। तर जसले पनि त्यही भन्छ हौ, तिम्रो साँच्ची भन्छ।
के? के साँच्ची?
बिहे भएको भनेर।
न।
त्यही भन्छ, तर हामीलाई थाहा छ कि यो झुट हो।
के अरे ऊ गर्नुपर्छ अब ट्यापिङ मिलाउनु।
सो बुझ्नु होला, विजय दाई र मैले सबै पब्लिकहरूलाई प्र्याङ्क गरेँ।
यो सबै साइलाले साइला लग्यो भन्ने गीतले हो सबै यो गरेको।
5 अब 5 बजे।
आजको लागि सकेको अवस्था है, कुदै कुदैछु म चाहिँ आज एकदमै पानीमा रुझ्ने, तातो चिसो सबै मिक्स म्याक्स भइरहेको छ।
बिनाले उल्टो घुमेछ।
सो अब चाहिँ म घर लाग्छु होला अब। अनि है त अब चाहिँ घर लागि हल्का त्यहाँनिर बसेर हल्का डिस्कसन पछि अनि हाम्रो फ्राइडे प्रोग्राम रहेको छ र कम्पोज चाहिँ सकियो। अब घर गएर यसो रिभिजन पनि गर्छु म, अनि राति पनि भइसकेको छ, अब घरतिर लाग्छु। सो मेरो भ्लग चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु आजको लागि चाहिँ। आज हामी डान्स गऱ्यौँ, कता कता गयौँ, के के गऱ्यौँ होइन, सबै हेरिदिनु भयो होला। र अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई, मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु राख्नु होला होइन। अनि शुक्रबार चाहिँ हाम्रो प्रोग्राम रहेको छ नाचघरमा। यदि हजुरहरूलाई हाम्रो पर्फर्मेन्स हेर्न मन छ भने आउन